गोर्खाको बजार भन्दा पनि गाउँको बजार, गाउँको जङ्गल बजार यही नै हो। ल यो माथि जाने होला गोर्खा जाने बाटो यस्तो चाहिँ। वाउ नाला, अह ओहो गाह्रो छ अलि हिँड्नलाई। ओहो कति बाटो भएर होला, समस्या छ। ऊ तल सडकहरू पनि लडाइरह। ओहो अहिले पारी देखिने भनेको तनहुँ, यता देखिने गोर्खा है त गाई। यहीँनिर दुईवटा सिमाना, दुईवटा जिल्लाबाट हामी हिँडिरहेको छौँ अहिले। अगाडि हामी तनहुँ थियौँ भने अहिले हामी गोर्खा। ल हेरौँ यो गोर्खा मनोकामना अगाडि पर्छ हामीले अगाडि। ल हेर्नु हामी अब यहाँदेखि सिधै हामी भेटिने भनेको फेरि त्यहीँ तनहुँमै हो। अहिले बाटो यस्तो छ है, कच्ची बाटो हिँड्ने पर्दा केही समय पनि पिच त हुन्छ होला पक्कै पनि। अब वरपर नाला गरिरहेछ। ल अहिले खोला पारी देखिने भनेको तनहुँ र अहिले हामीले देखिरहेको यो चाहिँ गोर्खा जिल्ला हो। हेर्न सक्छौँ हामी। ल गोर्खा पनि जो सुन्दर सफा नै रहेछ, आकर्षक हेर्न सक्छौँ यो पुरा। आहा घाँसहरू रोपेर, मुख्य घाँसहरू रोपेर यहाँ होटलहरू पनि रहेछ। अब हामी पारी देखेको छ नि बजार, यो अब तनहुँ भइहाल्छ। यहाँनिर पुल छ, अब हामी पुलभन्दा पारिपट्टि सिधै गइहाल्छ होला। ओ उताबाट खुलिसकेको छ नि, ऊ त्यो चढाउ छ नि, त्यो डोजरले गर्दा हामीलाई रोक्यो उसले। यो पुल देखेको अहिले गोर्खा र तनहुँ जोड्ने पुल हो। पक्कै पनि अब ठाडो जाने भनेको गोर्खाबाट हामी माथिबाट तल आएको जस्तो भइरहेको छ अहिले है। ल हामी अहिले यहाँ तनहुँ र गोर्खा जोड्ने पुलमा छौँ, हेर्न सक्छौँ। यो तनहुँ र गोर्खा जोड्ने पुल अब कुन नदी हो यो फेरि चेन्ज हुन्छ। ल उता गाडी जाम हेर्न सक्छौँ। हो हामी त्यहीँबाट उताबाट छिरेको, यहाँनिर डोजर घानिरहेको छ, बाटो क्लियर गरिरहेको छ। अगाडि हेर्नुहोस् गाडीले पानी खनिरहेको छ। वाह पुरा बाटो रोक्छ यहाँ पुल हेर्न सक्छौँ हामी, गोर्खा र तनहुँ जोड्ने पुल यो। खोलाभन्दा उता। ओहो ल यो पुलभन्दा उता तनहुँ, हामी अहिले गोर्खा र तनहुँको बिच सेन्टरमा छौँ। नदीमा हेर्न सक्छौँ नदी। आहा ल है सही हो सही हो। वा यो भित्र मिल्छ जान? वाउ ए म त झुकिरहेको भने,
म भन्दै भित्र छिरेको हो।
म त त्यही सोचेँ कि म सुरुमा त गएँ भनेको त यहाँ बाहिर भएको छु नि। सुरुङमा नाग ढुङ्गा हेर्न सक्छौँ हामी, नाग ढुङ्गा सुरुङ खण्ड यही नै हो।
अब त्यो त जसलाई भन्नुभयो, हामीलाई भन्नुभयो कि कसलाई भन्नुभयो?
सबै साथी
साथी भन्दैमा सबै उस्तो